र खाना पनि खाइसकेका छौँ। आज चाहिँ यहीँनिर सुत्दैछौँ। ट्रक चाहिँ यहाँनिर यस्तो छ, देख्न सकिन्छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 16 तारिकको दिन, अहिले म तान्जानियाको क्यापिटल सिटी दोदोमामा छु भने welcome back to my channel. अहिले चाहिँ 4 बजेको छ भने म यहाँबाट तान्जानिया र रुवान्डाको बोर्डर रुसोमो हुँदै म चाहिँ रवान्डाको ठाउँ किगाली जाँदैछु। किगालीमा चाहिँ मैले पहिला एकजना भेटेको दाइले चाहिँ इन्भाइट गर्नुभएको छ मलाई घुम्नको लागि, त्यही भएर म जाँदैछु। र कारण अर्को एउटा पनि छ, जुन म तपाईँहरूलाई वहीँ पुगेर भन्नेछु। सो हिजो भर्खरै बोर्डरबाट चाहिँ म यो दोदोमामा आइपुगेको, बस चढेर एकैचोटि जाम्बिया र तान्जानियाको बोर्डरबाट सिधै बस चढेर बिहान यहाँ आइपुगेको थिएँ। होटेलमा बसिरहेको छु अहिले। र म कसरी जाँदैछु भन्दा जुन दाइले चाहिँ काम गर्नुहुन्छ उहाँको ट्रकहरू चाहिँ दारेसलामदेखि किगालीसम्म जान्छ होइन, अनि त्यही ट्रकमा चाहिँ म किगाली जाने भनेर यहाँ दोदोमा आएर बसेको। अहिले बल्ल ट्रक चाहिँ यो दोदोमा भन्ने ठाउँमा आइपुग्न लागेको छ, त्यही भएर म अहिले होटेलबाट निस्किन लागेको छु। बिहान बसेको थिएँ यो होटेलमा, अहिले अब टाउन जान्छु, टाउन गएर अनि त्यसपछि त्यो ट्रकमा चढेर म सिधै किगाली जान्छु। त्यो ट्रकमा चाहिँ म 2 दिन हुने, 2 दिनको यात्रा हुनेछ ट्रकमा चाहिँ। सो के के हुन्छ म तपाईँहरूलाई अपडेट दिँदै जानेछु। हेरौँ, फेरि म रवान्डा जाँदैछु, किन जाँदैछु चाहिँ त्यो तपाईँहरूले देख्नु नै हुनेछ। अहिले म यो नाला भन्ने ठाउँमा छु। यहाँनिर पनि नाला रहेछ र बनेपाबाट भित्रपट्टि पनि नाला नै छ। नाला गुम्बा जहाँनिर म बस्छु। जे होस्, यहाँबाट चाहिँ अब ट्रक ड्राइभर आउनको लागि चाहिँ यहाँनिर लगभग 30 मिनट लाग्दो रहेछ, त्यही भएर म यहाँ कुरेर बसिरहेको छु। यहाँको यस्तो देख्न सक्नुहुन्छ, थुप्रै ट्रकहरू छन्। सनसेट पनि कस्तो दामी भएको हो, यस्तो छ। यहाँनिर थुप्रै ट्रकहरू छन् भने 2 दिनसम्म ट्रकको बास हुनेछ। लगातार म 5 दिनदेखि यात्रा गरिरहेको छु। यस्तो निन्द्रा लागिरहेको छ नि, पुरै छोडौँ। अहिले चाहिँ हामी यो मनुयोनी भन्ने ठाउँमा आइपुगेका छौँ। उहाँलाई मैले भेटिसकिकन लगभग 150 किलोमिटर कभर गऱ्यौँ होला हामीले र खाना पनि खाइसकेका छौँ। आज चाहिँ यहीँनिर सुत्दैछौँ। ट्रक चाहिँ यहाँनिर यस्तो छ, देख्न सकिन्छ। र आज चाहिँ म फर्स्ट टाइम ट्रकभित्रै सुत्दैछु, देख्न सकिन्छ। म तपाईँहरूलाई भित्रै गएर देखाउँछु के के भइरहेको छ, मेरो बेड कस्तो छ, सबै चिजहरू देखाउँछु। Okay, you sleeping here? Okay, मलाई चाहिँ यहाँनिर बेड बनाइदिनु भएको छ, यस्तो छ, देख्न सकिन्छ। उहाँ चाहिँ यहाँनिर सुत्दै हुनुहुन्छ र पानीको बोतलहरू यति धेरै देख्न सकिन्छ नि, ओहो कुरै छोडौँ। र गोलभेडाहरू पनि छ यहाँनिर। यस्तो सामग्रीहरू, ट्रक लाइफ चाहिँ यस्तो हुने यहाँनिर। र भोलि चाहिँ लगभग 500-600 किलोमिटर कभर गर्छु होला। हेरौँ कहिले बोर्डर पुग्छु, म अपडेट दिन्छु भोलि बिहान। हेरौँ कहिले बोर्डर पुगिन्छ, अपडेट दिँदै गर्छु म है त। आजलाई शुभरात्रि। हेलो साथीहरू, गुड मर्निङ। आज दोस्रो दिन र हामी अहिले सिङ्गडा भन्ने ठाउँमा पुगेका छौँ। हिजो बेलुका त्यहीँनिर सुतेर त्यसपछि बिहान चाहिँ दाइले कति बजे उठेर चलाउनु भयो थाहा भएन, लगभग 100 किलोमिटर जति चलाउनु भएछ। अहिले 7:30 भएको छ भने एउटा ठाउँमा आएर हामी रोकिएका छौँ। त्यो ट्रकको वेट नाप्ने ठाउँमा चाहिँ रोकिएका छौँ, किनभने एउटा ट्रकमा चाहिँ हिजो निरज दाइले दिनुभएको इन्फर्मेसन अनुसार चाहिँ 20,000 केजीभन्दा बढी हुनु हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। सो यहाँनिर चाहिँ 26,000 केजी देखाएको छ, सायद त्यही हो कि मैले बुझेअनुसार चाहिँ 26,000 भनेर लेखाएको छ, त्यो केजी नै होला सायद। अनि रेड बलिरहेको छ कि ग्रिन बलिरहेको छैन त्यो नाप्नेमा, त्यही भएर हामी यहाँ अड्केर बसिरहेका छौँ। अब अहिले म ब्रस गर्छु, त्यसपछि मुख सुख धुनु पऱ्यो अनि फ्रेस हुन्छु। हेरौँ कतिखेर हामी यहाँबाट निस्किन्छौँ। यस्तो ठाउँमा छ। खासै निन्द्रा चाहिँ नलाग्ने रहेछ यो चलेको बेलामा निन्द्रा चाहिँ नलाग्ने रहेछ, किनभने एकदमै यो गाडी हल्लिने गर्दाखेरि पेट नै गुडु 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 हुने रहेछ कि शरीरभरि नै पुरै हल्ले हल्ले हुने रहेछ। सो यो ट्रकहरूको इन्फर्मेसन हिजो मलाई निरज दाइले अलिअलि दिनुभएको थियो। सो म तपाईँहरूलाई विस्तृत रूपमा अहिले एकछिनमा भन्छु है त, के के हुँदो रहेछ, के के छ सबै थोक।
अहिले चाहिँ हामी निस्किसकेका छौँ, लगभग त्यहाँनिर 1 घन्टा बस्यौँ होला। दाइले चाहिँ पैसा निकालेर ल्याउनु भयो अनि पैसा तिर्नु भयो। सायद पैसा तिरिसकेपछि चाहिँ हुने हो कि, नत्र त फेरि यस्तो जोख्ने ठाउँहरू चाहिँ कति ठाउँमा छ, अब तिर्दै जानुपर्ने हो कि के हो। 15 केजी चाहिँ हुनुपर्ने, 25 केजी भएछ कि 10 केजी बढी भएछ। मतलब 15,000 केजी हुनुपर्ने तर 25,000 केजी भएछ कि 10,000 बढी भएछ। सो कसरी सल्टाउनु भयो थाहा भएन, जे होस् 1 घन्टा लाग्यो। अहिले हामी जाँदैछौँ। अझै बोर्डर पुग्नको लागि चाहिँ 600 किलोमिटर बाँकी छ। अनि त्यसपछि रुसुमो पुग्नलाई भनौँ न, अनि त लगभग त्यहाँबाट त किगाली एकदमै नजिक छ। सो यस्तो देखिएको छ अहिले दृश्य, एकदमै रमाइलो भइरहेको छ। सो यहाँनिर चाहिँ चेकिङ भइरहेको रहेछ। अनिखेर पुलिसले म रोके कि मलाई देखेर रोक्या हुनसक्छ, रोके। अनि त्यसपछि मेरो पासपोर्टहरू हेरेँ, यताउति गरेँ। अनि त्यसपछि यहाँनिर चाहिँ के छ भने तान्जानियामा, अब अरू अरू अफ्रिकामा पनि होला सायद, नेपालमा चाहिँ अब यस्तो ट्रकहरूमा त प्यासेन्जर राख्न मिल्छ होला, तर यहाँनिर चाहिँ के छ भने प्यासेन्जर राख्न मिल्दैन कि। अनि मलाई देखेर रोकिहालेँ। त्यसपछि अब यहीँ त हो नि, यस्तो भ्रष्ट छन् नि यहाँको पुलिसहरू। अब उनी हाम्रै मिस्टेक हो, मेरै मिस्टेक हो, तैपनि अब मैले दिएँ 2000 सिलिङ दिएँ, त्यसपछि मक्ख परेर गयो। कति घुसखोरी हुने क्या। जान त दियो मलाई, तैपनि माग्दै थियो लन्चको लागि पैसा ल्याऊ भनेर माग्दै थियो, पनि मैले दिइहालेँ। सो बोर्डरसम्म नै चेकिङ हुँदै जान्छ होला, के के हुन्छ हेरौँ, कति दिनुपर्ने हो। चेन्ज चाहिँ अलिक धेरै राख्नुपर्छ जस्तो छ। अहिले चाहिँ हामी यो इगुङ्गा भन्ने ठाउँमा पुग्न लागेका छौँ होइन। अनि त्यसपछि यो मलाई कस्तो पुरानो झझल्को आइरहेको छ के। अब इगुङ्गा पछि चाहिँ जति पनि अगाडि जान्छौँ हामी, त्यो मैले साइकलिङ गरेको याद आउनेछ के। कस्तो नोस्टाल्जिया टाइपको हुन्छ। जे होस् इगुङ्गादेखि उतै किगालीसम्म नै। र हामी चाहिँ यो इसाका भन्ने ठाउँमा चाहिँ खाना खाँदैछौँ। इसाका चाहिँ यहाँबाट लगभग 200 किलोमिटर जति होला भने अहिले 10 बजिसकेको छ। 3-4 घन्टा लाग्ला कि इसाका पुग्नलाई। बिस्तारै जाँदैछौँ, देख्न सकिन्छ। र यहाँनिर पानी चाहिँ जति खाए पनि छ के, कति बोतलका बोतल पानी छ होइन, यता पनि छ, जति खाए पनि पानी चाहिँ छ जे होस्। सो इगुङ्गादेखि चाहिँ मेरो त्यो पुरानो झझल्कोहरू आउँछ, कहाँ के भएको थियो, कहाँ के भएको थियो भन्ने टाइपको। यो बाटो अघि 3 महिना अगाडि मैले चलाएको थिएँ यो बाटोमा, ठ्याक्कै यही बाटो हो। यस्तो फ्रस्ट्रेसन भएर म यता माथिबाट चलाएको थिएँ, अझैसम्म पनि पिच भएर हिँड्छ कि यो माथिको बाटो चाहिँ। यो बाटो त यस्तै हो, तर यहाँको चाहिँ अझैसम्म लगभग 3 महिना भइसक्यो होला, अहिलेसम्म पिच भएको छैन।
Lazima huku.
No, here. Here. अहिले चाहिँ हामीले जिबा आएर खाना खाएका छौँ होइन। अनि जिबामा चाहिँ म बसेको थिएँ कि ठ्याक्कै यो इसाका पुग्नलाई चाहिँ टाइम लाग्ने भएको कारणले गर्दाखेरि यहाँनिर खाना खायौँ। 2 बजे खाना खाएका छौँ। र ड्राइभरको लाइफ यस्तो हुने रहेछ नि, हिजो बेलुका 10 बजे खाएको होला खाना होइन, अनि त्यसपछि अहिले एकैचोटि 2 बजे के, लगभग 15-16 घन्टासम्म खाना नै नखाइकन चलाउने। हुन त त्यस्तो हार्ड वर्किङ पनि होइन, तर पनि कस्तो खाना नै केही बिहानदेखि केही पनि खानु भएको थिएन कि, हिजो बेलुकादेखि नै भनौँ न। सो एउटा इन्फर्मेसन के दिइहालौँ भने यो ट्रक कन्टेनर हुन्छ, यो कन्टेनरको पनि कम्पनी हुँदो रहेछ के। मैले चाहिँ यहीँभित्र सामान भएको नै कम्पनी होला भनेर सोचिरहेको थिएँ, तर होइन रहेछ। यो एउटा कन्टेनर नै छुट्टै कम्पनी हुने रहेछ, अनि त्यसपछि त्यहाँभित्रको सामान चाहिँ अर्कै कम्पनीको। अनि यो कन्टेनर चाहिँ दिनको $40 भाडामा भनेर चाहिँ भन्नुभएको थियो निरज दाइले मलाई।
सो दिनको चाहिँ $40 चाहिँ भाडा लाग्दो रहेछ। अनि यो सामानहरू चाहिँ इन्डियाबाट लिएर आउँदाखेरि एउटा कन्टेनरमा चाहिँ लगभग त्यही 40,000 के अरे 20,000 केजी हुने रहेछ। अनि 20,000 केजी सामान ल्याएको चाहिँ इन्डियाबाट तान्जानिया ल्याएको 20,000 केजीको $600 भनेर चाहिँ भन्नुभएको थियो। सो उतातिरको त्यो होटेलमा बसेको जस्तो लाग्छ मलाई, जिबा भन्ने ठाउँ यस्तो छ। जस खाना खाएर हामी अब अगाडि बढ्दैछौँ। पानी परेको छ, हेरौँ आजको बास कहाँ हुन्छ। Hello Rafiki. Jina lako nani?
Ismaili.
Ah?
Ismaili.
Ismail.
Eh, Ismaili au Gaspar.
Okay. Okay. मैले कति हामी लगभग 2-3 दिन भयो, 2 दिन भयो साथमा भएको, नाम नै सोधेको थिइनँ मैले। अनि त्यसपछि हामी एकदम शान्तले यात्रा गरिरहेको छौँ कि उहाँ पनि बोल्नुहुन्न, म पनि बोलेको छैन। अब ट्रान्सलेट गर्नुपर्छ, ट्रान्सलेट गरेर बोल्दाखेरि फेरि उहाँलाई ड्राइभिङमा अलिकति अप्ठ्यारो होला भनेर बोल्दै बोलेको छैन। एकदमै सोझो हुनुहुन्छ उहाँ, लास्टै सोझो। अहिले हामी काहामा भन्ने ठाउँमा आइपुगेका छौँ। खाना खाएको ठाउँबाट लगभग कति 150 किलोमिटर कभर गऱ्यौँ होला। र अहिले 6 बजेको छ भने यहाँनिर के गर्दै हुनुहुन्छ, चार्ज गर्ने भनेर भन्नुभएको थियो। यतापट्टि देख्न सकिन्छ। र उहाँ चाहिँ के अरे प्रार्थना गर्दै हुनुहुन्छ, मुस्लिम हुनुहुँदो रहेछ, त्यही भएर 6 बजेको छ भने 7 बजे यहाँबाट हिँड्ने कुरा छ। र आज कहाँनिर गएर बसिन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छैन। जस भोलि बेलुका हामी किगाली पुग्दैछौँ है त। खुसीको खबर, भोलि दिनभरि पनि ट्रकमै हुने भइयो। हेरौँ आज कहाँ पुगेर सुतिन्छ, म अपडेट दिन्छु तपाईँहरूलाई। एकदमै निन्द्रा चाहिँ खतरा लागिरहेको छ। उहाँले गोलभेडा किनेर राख्नु भएको छ होइन, यहाँनिर यति धेरै गोलभेडा किनेर राख्नु भएको छ, तर युज नै गर्नुभएको छैन। किन हो, पकाएर चाहिँ उहाँ खानुहुन्न जस्तो छ, सायद होटेलमै खानुहुन्छ जस्तो लागिरहेको छ। र ट्रक जीवन देख्न सकिन्छ, यहाँनिर चप्पलै चप्पल छ उहाँको, जुत्ता चप्पलहरू छ भने यो यसमा चाहिँ पुरै लुगा नै लुगा छ र अरू चाहिँ खासै केही पनि छैन। यस्तै छ पुरै जिन्दगी उहाँको चाहिँ ट्रकमै यसरी बित्छ, मतलब मोस्टली ट्रक ड्राइभरहरूको। एकतर्फले हेर्दाखेरि चाहिँ एकदमै रमाइलो काम के, सबैभन्दा रमाइलो काम नै यही होला जस्तो लाग्ने के, तर डिपली गएर सोच्ने हो भने त कुनै पनि काम राम्रो छैन होला संसारमा। मान्छेलाई काम गर्न कहाँ उयो लाग्छ र, रमाइलो लाग्छ र होइन। हेलो साथीहरू, गुड मर्निङ। आज तेस्रो दिन र हिजो बेलुका चाहिँ हामी त्यही काहामा भन्ने ठाउँमा नै सुत्यौँ। र दाइले चाहिँ म आज खाटमा सुत्छु, तिमी सिटमा बस अनि म निन्द्रा पुर्याउँछु, अनि त्यसपछि अनि तिमी खाटमा सुत भन्नुभएको थियो। अनि त्यसै गरी सुत्यौँ। लगभग 1 बजे उहाँ उठ्नुभयो अलार्म राखेर, अनि त्यसपछि 1 बजे उठेर चलाउन थाल्नुभयो। अनि म सुते सुते भयो। अहिले 7 बजेको छ भने हामी बोर्डर पुग्न लागिसकेका छौँ। रुसुमो चाहिँ यहाँबाट लगभग अब 50 किलोमिटर मात्रै बाँकी छ के। कस्तो मेहनती मान्छे, जम्मा 8:30 बजे सुत्नु भएको होला, 1 बजे उठ्नुभयो, 5 घन्टा मात्रै सुतेर अनि चलाउन थालिहाल्नु भयो के। एकदम कष्टकर छ, जे होस् निन्द्रा नै पुग्दैन रहेछ। अनि आँखा नै पुरै रातो छ कि उहाँको, चलाएर होला निन्द्रा पनि राम्रोसँग नपुगेर हुनसक्छ कि, जस लास्टै मेहनती मान्छे के। र अहिले चाहिँ बाटो अलिकति राम्रो छ भने यो बाटो त मलाई थाहा छँदैछ, यो एरियाको पुरै बाटो एकदमै नराम्रो छ। जे होस् आज नै पुग्छु म किगाली चाहिँ, लगभग 12-1 बजे पुग्छु कि मेरो अनुमानमा चाहिँ। सो एकदमै रमाइलो भयो ट्रकको यात्रा पनि, एकदमै राम्रोसँग तपाईँहरूलाई मैले ट्रकको ड्राइभरको लाइफ स्टाइल कस्तो हुन्छ भनेर चाहिँ देखाएँ अलिअलि भए पनि। सो अहिले चाहिँ म रवान्डा छिरिसकेको छु र बोर्डरमा चाहिँ लगभग हामीलाई 2 घन्टा जति लाग्यो होला। मलाई पनि इमिग्रेसनमा चाहिँ एक्जिट स्ट्याम्प नै लगाइदिन्न भनेर भनिरहेको थियो, किनभने मेरो चाहिँ तान्जानियामा 3 चोटि भइसकेको थियो आउने जाने आउने जाने गरेर, त्यही भएर शङ्का लागेर चाहिँ त्यस्तो भनेको हुनसक्छ कि। अहिले चाहिँ म किगाली आइसकेको छु र म चाहिँ ट्याक्क अहिले चाहिँ म किगाली आइसकेको छु र त्यो दाइले मलाई जहाँ छोडिदिनु भएको थियो त्यहाँबाट म बाइक चढेर आएको निरज दाइकोमा आउनको लागि र यहाँनिर चाहिँ रङ लोकेसनमा ल्याएर छोडिदिएको रहेछ मलाई। त्यसपछि निरजजी चाहिँ मलाई लिन आउँदै हुनुहुन्छ अहिले। सो आइसकेको छु म, यहाँनिर देख्न सक्नुहुन्छ किगाली एकदमै राम्रो सुन्दर देखिएको छ। त्यसपछि म पुगेकै दिन चाहिँ यो रवान्डा तेलुगुको चाहिँ नयाँ वर्ष रहेछ र उनीहरूको प्रोग्राम पनि रहेछ। सो निरज दाईलाई चाहिँ इन्भाइट आएको थियो र म ट्रकबाट झर्ने बित्तिकै उहाँलाई भेटेर यो प्रोग्राम हेर्न गयौँ र त्यसपछि लोकल खाना पनि खायौँ जुन तेलुगु उहाँहरूले घरबाटै बनाएर ल्याउनु भएको रहेछ। त्यो खाना खाएर हामी घरतर्फ लाग्यौँ। सो अहिले बिहान भइसकेको छ र यदि भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। र म यहाँबाट चाहिँ कहाँ जाँदैछु भने रुवान्डाबाट फेरि म फर्किन्छु, तान्जानिया नै फर्किन्छु, त्यसपछि केन्या जान्छु र केन्या गएर मलाई सफारी गर्न मन छ। एउटा एकदमै चिप सफारी गर्ने कोसिस गर्छु, त्यो एकदमै इन्ट्रेस्टिङ हुन्छ, मेरो फर्स्ट एक्सपिरियन्स पनि हुन्छ। त्यो एउटा ट्राई गरिसकेपछि अनि म घर फर्किन्छु र अर्को देशको लागि म एकदमै एक्साइटेड छु। पहिला नेपाल जान्छु अनि त्यसपछि मलाई चाहिँ सिडनीदेखि मेलबर्नसम्म हो कि कहाँसम्म चाहिँ लगभग 1000 किलोमिटर छ, त्यो राइड गर्न मन छ मलाई। त्यसको लागि म अस्ट्रेलियाको भिसा अप्लाई गर्छु अनि त्यसपछि यदि भिसा आयो भने चाहिँ म यो टुरपछि चाहिँ अस्ट्रेलियामा हुन्छु सायद, होप आशा गरौँ। र यदि उहाँबाट चाहिँ कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो मलाई आइडियाहरू पनि दिन सक्नुहुन्छ तपाईँहरूले। सो यो भिडियो म यहीँनिर एन्ड गर्दैछु। सबैलाई बाई बाई।